सबैजनालाई नमस्कार, म दामोदर गैरेको तर्फबाट र म तपाईँलाई आज धेरै नै एउटा वन विज्ञान अध्ययन संस्थान हेटौँडा क्याम्पसमा घरमाथि नै यत्रो भयङ्करको सालको रुख लडेको छ र धन्नै धन्नै मान्छेको मृत्यु हुने अवस्था पनि आएको थियो, तर संजोगले बच्न पनि सफल हुनुभएको छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ यत्रो अजङ्गको रुख, हेर्नुहोस्, यत्रो अजङ्गको रुख करिब करिब 90 सेन्टी डायमिटर भएको रुख चाहिँ यसरी यहाँ ढलेको छ घरमाथि। र यो चाहिँ गेस्ट हाउस हो। यो चाहिँ नेपालका मुख्य गरी चाहिँ वन विज्ञान अध्ययन संस्थान हेटौँडा क्याम्पसमा पढाउने सर म्याडमहरू आएर बस्ने यो गेस्ट हाउस हो, अध्ययन गर्ने। यस्तो जङ्गलमा, जङ्गलको सुमधुर वातावरणमा यस्तो राम्रो भेन्टेज यो, तर अस्तिको हावा आएर चाहिँ यसरी क्र्याक गरेको छ र यस्तो बनाएको छ। संजोगवश चाहिँ अब कुनै हाताहाती भने भएन, तर यत्रो हेर्नुहोस्। तर त्यो बेला ऊ बेलामा बनाएको यो संरचनाहरू चाहिँ अब 2.5 फिट जस्तो वाल भएको हुनाले चाहिँ यसले चाहिँ पुरा वालले छेकेर राखेको छ। हेर्नुहोस्, आजभन्दा चाहिँ लगभग लगभग 50-60 वर्ष पहिला बनेको हुनुपर्छ यो। यस्तो छ। म तपाईँलाई भित्र दृश्य देखाउँछु। अनि अलिकति जङ्गलमा घर हुने बित्तिकै चाहिँ अब रुखले सुख पनि दिन्छ, दुःख पनि दिन्छ भन्छ। सुख चाहिँ यो मानेमा चाहिँ राम्रो अक्सिजन फालेर चाहिँ हामीलाई आनन्द दिलाउँछ यसले, होइन भने चाहिँ दुःख चाहिँ यो अवस्थामा भयो। हेर्नुहोस्, यस्तो राम्रो भ्यान्टेज हो यो। यो चाहिँ यतापट्टिको पार्टमा चाहिँ मान्छे पिस कर्प्सका भोलिन्टियरहरू चाहिँ यहाँ अमेरिकन भोलिन्टियरहरू बस्नुहुन्थ्यो दुईजना त्यही बेलामा। हेर्नुहोस्, धन्न उहाँहरूलाई चाहिँ यो पाटोमा चाहिँ रुख नढलेको कारणले गर्दाखेरि, उतातिर साइडमा ढलेको कारणले गर्दा चाहिँ यस्तो भइसकेको छ र एकदमै दुःख लाग्दो क्षणहरू पनि हो। यस्ता रुखहरू हामीले क्याम्पस प्रशासनलाई यस्ता रुखहरू हटाउँ भन्दाखेरि तपाईँले सुनिहाल्नुभयो, यो सालको काँचो सालको रुखहरू चाहिँ काट्न यसरी पाइँदैन। त्यहीमाथि चाहिँ वन विज्ञान अध्ययन संस्थानको परिषदभित्र भनेर यस्तो लफडा छ। हेर्नुहोस्, यो रुखहरू हटाउन पनि लफडा छ यो जङ्गलमा, धेरै गाह्रो कुरा हो। र अहिले चाहिँ यो निजी वन दर्ता भएको हुनाले चाहिँ अलिकति केही हदसम्म चाहिँ अहिले सहिलो भएको छ र हामीले चाहिँ यो क्रमशः हटाउने पनि छौँ। म तपाईँलाई चाहिँ यो कोठाको भित्र कोठाको दृश्यहरू देखाउँछु। यस्तो यस्तो छ हेर्नुहोस्, यहाँ चाहिँ यस्तो छ हेर्नु होला। बाँस त लडाइदिएको छ हेर्नुहोस्, कति ठुलो हावा आयो होला, हावाहुरी पुरै यो पहेँलो बाँस हो भनेपछि अब कसरी रुख ढल्यो भन्दा चाहिँ यहाँ देखाउँछु हेर्नुहोस्। आमामा, घरमाथि यत्रो 90देखि 110सम्म डायमिटर हुनसक्छ यो सेन्टिमिटर डायमिटर भएको रुखको। यहाँ केही छैन, जरा नै यो सालको चाहिँ खासै त डिप रुटेड सिस्टम नहुँदो रहेछ। हेर्नुहोस्, यस्तो किसिमको हुँदो रहेछ। ओहो, धन्न यत्रो धानिराखेको छ हेर्नुहोस्, यो पुरै धानिराखेको छ। यी अहिले पनि यो लोड चाहिँ होइन, यो रुखको यत्रो ठुलो गरुङ्गो लोड चाहिँ बायोमास भन्छ यसलाई, यसले चाहिँ थेगिराखेको छ हेर्नुहोस्। एकदम गाह्रो छ। यो सालको रुख त झन् एकदमै भर्नरेबल हुँदो रहेछ, डिप रुट सिस्टम नभएर सिमलहरू चाहिँ धेरै ढलेको पाइएन। यस्तो छ भने हेर्नुहोस् त, बर्बाद छ। मैले चाहिँ यहाँ यसो अब भित्र जान त नि डर भइसक्यो अब, किनभने त्यो लोड धामिरहेको छ जुन बेला पनि। अब यहाँ चाहिँ इलेक्ट्रिसिटीहरू चाहिँ अहिले गएको अवस्था छ र हेर्नु त यो डरै लाग्दो। आमामा, यो चाहिँ टोइलेट एट्याच बाथरुम भएको एउटा रुम हो। र चाहिँ हाम्रो चाहिँ यो रुममा चाहिँ उतापट्टि हाम्रो संरक्षणविद हाम्रो बस्नुहुन्थ्यो, पढाउन आउनु भएको भनी छ। उहाँहरू चाहिँ यो यता झ्यालमा आउनु भएर चाहिँ ढोका लाउने क्रममा चाहिँ उहाँ बच्नुभयो, न त यी जम्मै ढुङ्गाहरू त्यहाँबाट खसेर चाहिँ तत्कालै मृत्यु हुने अवस्था पनि आएको थियो। हेर्नुहोस्, यो माथि धानिरहेको छ। ल म चाहिँ गइहालेँ, यो एकदम रिस्क पनि छ। हेर्नुहोस्, यो एकदम माथि लोड पुरै माथि छ। हत्ते, यो पुरै लोड माथि छ। हेर्नुहोस्, म यहाँ धेरै बेर बस्दिनँ, एकदम डेन्जर अवस्था छ। हेर्नुहोस्, झमक बहादुर कार्की सर संरक्षणविद यहाँ बस्नु भएको भन्ने खबर छ र केही सेकेन्डको अन्तरालले चाहिँ उहाँ चाहिँ यो बाट बच्नुभयो भन्ने पनि छ। एकदम दुःख लाग्दो खबर हो। र यस्तो किसिमको अब हामीले स्ट्रक्चरहरूलाई सेभ कसरी किन गराउन सकिएन भन्ने पनि छ एउटा। हेर्नुहोस्, यो घर त धेरै बलियो रहेछ भन्ने पनि भयो। यो खासै पिलर सिस्टमको घर त होइन, तर यी माथितिर छ पिलरवाला सिस्टमको घर त होइन, तर डेन्जरै छ। हेर्नुहोस्, म पनि अहिले यो एकदमै भग्नावशेषहरू, यो माथि लोड माथि घरमाथि लोड छ र एकदमै गाह्रो अवस्था भयो हुनाले हामी यहाँ धेरै बस्नु पनि हुँदैन, एकदमै गाह्रो कन्डिसन पनि छ। हेर्नुहोस्, हट। भनेपछि अब रुखलाई हामीले चाहिँ विशेष ख्याल गरेन भने पनि यसले चाहिँ मान्छेलाई चाहिँ मार्छ पनि भन्ने हो। सुख दिन सक्छ रुखले, दुःख दिन सक्छ रुखले। यो छ, हेर्नु त तपाईँले, यस्तो कन्डिसनबाट गइरहेछ। धन्न जिउ ज्यानको संरक्षण भयो र यो पुरै लोड चाहिँ अझै पनि यो घरको सानो घरले थामिरहेको छ। हेर्नुहोस्, अझै पनि माथि छ र भित्र जान, यसलाई हटाउन पनि धेरै गाह्रो कन्डिसन पनि छ। अहिलेसम्म हटिएको पनि छैन क्याम्पस प्रशासनले। र योमा एकदमै ध्यान दिनुपर्ने कुरा हो। यो भनेको चाहिँ गेस्ट हाउस भनेपछि एउटा टन्स अफ माइन्ड भन्छ क्या, दिमाग बोकेर आउनेहरूले चाहिँ यहाँ आनन्दले रेस्ट गर्ने, यो जङ्गली वातावरणमा चट्ट छ। यहाँबाट चाहिँ उहाँले चाहिँ पावर पोइन्ट स्लाइडहरू तयार पार्ने अनि विद्यार्थीहरूलाई चाहिँ गेस्ट लेक्चर, गेस्ट डेलिभरी गर्ने भन्ने ठाउँहरू हो। यो चाहिँ अहिले चाहिँ एकदम भलनरेबल भयो र सोच्दै नसकेको यत्रो ठुलो रुख यहाँबाट झऱ्यो भनेपछि अब हामीले धेरै कन्डिसन, अब यसमा त धेरै नै रिस्क छ। हेर्नुहोस्, वन्य विज्ञान अनुसन्धान हेटौँडा क्याम्पसमा सबै जङ्गलभित्रै रुखहरू छन्। हावा आयो भने बालबालेपछि चाहिँ हेर्नु यो सालको रुख यति सुरिलो रहेछ माथिको है, यो पनि जुनसुकै बेला पनि ढल्न सक्छ। अनि त्यस्तै छ हेर्नु, भाँचिया छन् रुखहरू, ए बिजोग भइरहेको छ हेर्नुहोस्। धन्न उता पनि झरेको छ, ए हेर्नुहोस्। त्यही भएर हामीले ख्यालखाली गर्नु भएन। हावाहुरी पर्ने बित्तिकै यत्रा ठुला रुखहरू त अपरुटेड भएर लड्दो रहेछ हेर्नुहोस्। धन्न भगवान्ले जोगाइदिनु भयो भन्नुपर्छ। यहाँ कुनै मान्छेको हाताहात हुन सकेन, तर यो ढलिरहेको अवस्थामा यहाँ भित्रै हुनुहुन्थ्यो हाम्रा संरक्षणविद हुनुहुन्थ्यो, झमकबहादुर कार्की सर हुनुहुन्थ्यो। धन्नै धन्नै बाल बाल बच्नुभयो। यस्तो ठाउँ छ हेर्नुहोस्, यस्तो छ कन्डिसन। अब यसलाई कसरी ट्याकल गर्ने, हाम्रो नेचर पनि हो। अब हामीले यो बिल्डिङहरूको अगाडि यस्ता यस्ता ठुल्ठुला रुखहरूमा बिल्डिङ छन्, अहिलेसम्म त भगवान भरोसामा ढलेको थिएन भने अब ढल्ने क्रम सुरु भयो र जोखिम बढ्दैछ हेर्नुहोस्। यसलाई हटाउनु पर्यो। यतैसम्म धेरै क्षति भइरहेछ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र तपाईँलाई यस्ता किसिमका संरचनाहरू वरिपरि रुखहरूलाई कसरी व्यवस्थापन गर्न सकियो भने चाहिँ हामी सुरक्षित रहन सक्नुहुनेछ, कमेन्टमा पनि लेख्न सक्नुहुनेछ। र यो तपाईँलाई यस्तो झलक, यस्ता गतिविधि, यस्ता घरहरू थुप्रो ठाउँमा छन् हेर्नु, मान्छेहरू बसिरहेका छन्, सबै घरहरू रुख तलै हुनुहुन्छ हेर्नुहोस् यस्तो। अब यो घर पनि अब माथि टन्नै वरिपरि ठुला ठुला रुखहरू छन् अनि घर छ, यसमा पनि भोलि त्यो अवस्था आउँछ आउँदैन भन्न सकिँदैन हेर्नुहोस्। सबै त्यस्तै छन् हेर्नुहोस्, होस्टेलहरूमा त्यस्तै छ, यस्तै छ। अनि यस्ता जोखिमयुक्त रुखहरूलाई चाहिँ हटाउन यथाशीघ्र हटाउनु पर्ने आवश्यक छ र केही हदसम्म कदम चालिएको छ भन्नेको छ। तर अहिले हेर्नुहोस् यस्ता वरिपरि यत्रा रुख छन्, जुन रुख ढले पनि होइन त्यस्तो छ बस्ती हेर्नुहोस्, यस्तो छ हेर्नुहोस्, दयनीय अवस्था छ हेर्नुहोस्। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र रुखले सुख दिन्छ भन्ने पनि हो, तर यस्ता अवस्थामा चाहिँ प्रकृति प्रकोप भन्छन्, दुःख दिन पनि सक्छ। त्यसैले समयमै यसको व्यवस्थापन गर्न सके भने हामी यसबाट चाहिँ बच्न सकिन्छ भन्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। हस्त, जय देश, जय जडीबुटी, जय रुख, सबैलाई जय गरौँ। नमस्कार, नमस्कार।